यहाँ छ ठुल्ठुलो।
Hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै अहिलेसम्म। आज चाहिँ फेरि नयाँ भ्लग ल्याएर आइपुगेँ म फेरि पनि तपाईँहरूलाई। आज चाहिँ कहाँ जाने भन्दा चाहिँ आज चाहिँ उता कालेबुङ जाने, कालेबुङ भएर कालेबुङ बजार भइकन डेलो भएर चाहिँ दुर्पिन गुम्बा भएर चाहिँ तल उँधो पाइनबिउ झर्ने सोचाइ छ। अब मेरो बाइक त छैन, तर पनि भाइसँग गइदिउँ भनेको, भाइको पनि काम रहेछ कालेबुङ जाने। अन्त चाहिँ म पनि भाइसँगै अब भ्लग गर्दै गइदिउँ भनेको। तर म चाहिँ अब भ्लग चाहिँ अब हेलमेटमा चाहिँ त्यो उयो गर्दिनँ, म चाहिँ अब प्लेन अब है पछि ब्याक सिटमै बसेर चाहिँ भ्लग बनाइदिँदै हिँड्ने। अनि मेरो बाइक चाहिँ अब है अब त्यो पुरानो बाइक चाहिँ सेल गर्ने भयो। अब मलाई पनि अब त्यो बाइक अब अलिक अपग्रेड गर्नु मन थियो, त्यस कारण चाहिँ अब सेल गर्नु अलिक सानो सानो प्रब्लमहरू पनि दिँदै थियो है। अन्त अलिक लामो बाटो लङ टुर जानुको लागि चाहिँ अब अलिक प्रब्लम जस्तो लाग्यो, त्यस कारण चाहिँ अब त्यो बाइकलाई चाहिँ सेल गरेर चाहिँ अब जति सक्दो चाहिँ अब यही अप्रिलभित्रमा चाहिँ नयाँ निकालिदिउँ भनेको। अब तपाईँहरूलाई पनि अब गेस गरिदिनुहोस् ल, अब कमेन्टमा लेखिदिनुहोस् कुन चाहिँ बाइक हो भनेर चाहिँ। जति सक्दो अब बाइक अब थाहा हुनु केही छैन, अब जति सक्दो बाइकहरू कुन चाहिँ हो के हो थाहा हुनेहरूले चाहिँ जति सक्दो चाहिँ कमेन्ट गरिदिने, गेस गरिदिने। निकाल्नु चाहिँ निकाल्दैछु। ल त अब गइदिने। अब चाहिँ अब म चाहिँ भर्खर अब रेडी हुँदैछु त कि अब भाइ आउँदैछ। अब रेडी सेडी भइकन चाहिँ नभएको 8-9 बजीतिर चाहिँ हिँड्नुपर्छ होला। ल त अब चाहिँ बाइकमै भेटिदिने है। ल बाई। भाइको बाइक चाहिँ यो छ, आरएस। ल त हामी चाहिँ ठ्याक्कै पाला पुल आइपुग्यो। यहाँ अब यो चाहिँ पाला ब्रिज है। अब यहाँबाट कालेबुङ पुग्नु भनेको म्याक्सिमम् नभनेको पनि अब आधा घन्टा लाग्छ। यो चाहिँ फेरि पाला चाहिँ हेभी हल्ला गर्छ गाडी चाहिँ, ठ्याङ ठ्याङ ठुङ ठुङ ठ्याङ ठ्याङ ठुङ ठुङ। पाला ब्रिज चाहिँ फेरि यस्तै छ। हामी चाहिँ 10 माइल फाटक आइपुग्यो है, 10 माइल फाटक। यो चाहिँ ईश्वरचन्द्र विद्यासागरको स्ट्याचु देख्नुभयो होला तपाईँले। यो चाहिँ यहाँदेखि उता चाहिँ खालि वान वे हो, वान वे हो, उँधो र उँभो खालि वान वे मात्रै हो। आम्मामामामामा, के छ गरम हो, गरम त्यही गरम माथि त्यही माथि जाम, जाम चाहिँ कालेबुङमा चाहिँ जसले पनि अहिले खालि जामै जाम जाम जाम, घोडागाडी बेसी भयो हौ कालेबुङमा। राम। यो चाहिँ सिके चोक हो, सिके चोक। हामी चाहिँ सिके चोकमा चाहिँ आज हुनु त सोमबार हो र पनि आम्मामामामा जाम त्यस्तै, त्यही माथि गरम त्यस्तै। सिके चोक, यो चाहिँ सिके चोक। बिचरा हेर्नुहोस् पुलिसहरू बिचरा यस्तो गरममा, गरम भन्नु पाउँदैन उनीहरू। यस्तो गरममा पनि ड्युटी चाहिँ गर्नै पर्यो, अब गर्नै लाग्यो है। कालेबुङ हो, के गर्नु अब। ल हामी चाहिँ पुजे डाँडा आइपुग्यो, कालेबुङको मेन कपल्स पोइन्ट भन्छ यसलाई, कपल्स पोइन्ट पनि भन्छ, पुजे डाँडा भन्छ खास भन्ने हो भने चाहिँ। यो चाहिँ कपल्स पोइन्ट चाहिँ त्यसै भन्दैन, यो कपल चाहिँ कपल्स तल पनि दामी दामी ठाउँ छ। अघि म चाहिँ त्यो डाँडामा देखिन आँटेँ। यहाँदेखि उँधोको चाहिँ तपाईँहरू चाहिँ आर्मीको चाहिँ यो हो, यो हामी चाहिँ गुम्बाको इन्ट्री भइदियो, अब गुम्बामा जाने जाउँ। आउनुहोस्। आउनु गुरु। ओ ओ हामी चाहिँ यहाँ माथि टप, माथि सबसे टपमा गइदिउँ, टपमा गइदिउँ भनेको थिएँ कि यहाँ चाहिँ लक गर्दैछ है। होइन भने चाहिँ यहाँ गएर माथिल्लो गएर अझै टपमा चाहिँ झन् दामी छ कि। यो चाहिँ दुर्पिन ग्राउन्ड है। यो चाहिँ आर्मीहरू टिटी एकदम प्र्याक्टिस हुँदो रहेछ, बास्केटबलहरू। अन्त तपाईँको यहाँदेखि यता यहाँ यतापट्टि यो साइड, यो ग्राउन्डदेखि यो साइडमा आयो भने चाहिँ तपाईँको त्यहाँ हेलिकप्टरहरू चाहिँ ल्यान्डिङ हुन्छ, ल्यान्डिङ गर्ने ठाउँ चाहिँ, हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ चाहिँ यहाँ छ। त्यता गयो। तर आज चाहिँ के भयो भन्दा चाहिँ आज चाहिँ माथिल्लो तल्ला चाहिँ चढ्नु पाएन। हामी चाहिँ अब त्यहाँदेखि यता आउनुपर्छ, यता जानुपर्छ ल। अब हामी उता गयो भने चाहिँ चिल्ड्रेन पार्क, अब बजारपट्टि भेट्छ, बजार जान्छ। हामी यता जानु, हामी यता। यो साइड गयो भने चाहिँ बजार जान्छ, चिल्ड्रेन पार्कपट्टि, कलेजपट्टि। यो चाहिँ यो साइड जाने हो। सानो ठाउँ जान्छ, अब लास्ट यही छ ल। अब त्यही तर हेर्नु नि, के माथि गुम्बा टप। तपाईँहरूलाई अब एउटा चाहिँ मजाको जग्गा पुऱ्याइदिनु लान्दैछु है, तपाईँहरूलाई पनि अब एकदम सरप्राइज। यो बाटो यहाँदेखि उता, यो उता चाहिँ छिबो चालिसे भन्छ है। यो उता बाटो नछोडिकन छिबो चालिसे। तर अब हामी चाहिँ यहाँदेखि चाहिँ अलिकति अगाडि जानुपर्छ, त्यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ। हामी यहाँबाट चाहिँ ओह्रालो। हामी चाहिँ यहाँबाट चाहिँ ओह्रालो। यहाँदेखि उता त्यो अघिको उता बाटो गयो भने चाहिँ एकदम छिबो चालिसे हो। हामी चाहिँ यहाँदेखि उँधो गयो भने चाहिँ, अब हामी चाहिँ यहाँदेखि उँधो जानुपर्छ, उतै उतै जाउँ ल। यहाँदेखि उँधो गयो भने चाहिँ होटल म्यानेजमेन्टहरू हो। यहाँ हामी चाहिँ यहाँदेखि हामी चाहिँ जानुपर्ने चाहिँ यहाँ गाडी रोकिरहेको छ, हामी चाहिँ यहीँ जानुपर्ने खास भन्यो भने चाहिँ यहीँ गाडी पार्क गर्नुपर्छ हामी चाहिँ। हामी यहीँ बाइक पार्क यहीँ आउँछ, यहाँ आएको कि यहीँ पार्क। हामी जाने चाहिँ यहाँ हो। पाइन भ्यू नर्सरी MSP प्रधान प्राइभेट अरे यहाँ चाहिँ खास। हाम्रो चाहिँ पाइन भ्यूको इन्ट्री। र अब हामी चाहिँ टिकट काउन्टर चाहिँ यहाँ छ। यो चाहिँ खास तपाईँहरूले देखाउनु आएको चाहिँ मैले चाहिँ यिनीहरू हो, एकदम नर्सरी। यो चाहिँ कालिम्पोङको मेन नर्सरी, एकदम लभली छ नि यो चाहिँ एकदम। यहाँबाट चाहिँ बाहिर इम्पोर्ट हुन्छ अरे यो फुलहरू चाहिँ। क्याक्टस, खालि क्याक्टस मात्रै छ यहाँ।
ठुल्ठुलो।
खास देखाउनु चाहिँ यही चाहिएको मैले चाहिँ लास्ट, आजको लास्ट टुर भनौँ न है। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ अब बिउहरू पनि लान सक्छ। यहाँ एकदम बिउहरू पनि यसको सिडहरू हुन्छ, तिनीहरू पनि लान सक्नुहुन्छ। किन्यो भने चाहिँ दिँदो रहेछ। आज चाहिँ गरम चाहिँ त्यही माथि यस्तो दामी छ।
त्यहाँभित्र त झन् बेसी गरम रहेछ त्यो।
आम्बो, यहाँ हेभी छ नि गरम चाहिँ ब्रो। मादल जस्तो छ यो चाहिँ, मादल, मादली।
यो त छुँदा त नि।
कालेबुङमा चाहिँ यस्तो यस्तो ठाउँ, यस्तो यस्तो जग्गाहरू पनि छ। तपाईँहरू चाहिँ बरु उता नगएर यता यहाँ यो ठाउँमा चाहिँ आइदिनुहोस्, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यहाँबाट चाहिँ बाहिरी मात्रै हुन्छ क्या त फुलहरू चाहिँ, बाहिरी डिल हुन्छ यो चाहिँ। यो चाहिँ पहिला पनि आएको म, त्यस कारण चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ पहिल्यै देखाउनु मन थियो र पनि अब भाग्यले साथ दिएको थिएन। आज चाहिँ अब कसरी भयो भनौँ, अब मैले गर्दा तपाईँहरूलाई पनि यसो देखाउनु पाएँ, त्यसमै खुसी छु। यसमा चाहिँ जेको जस्तोको बिउहरू पनि अब जस्तो फुलहरू पनि तपाईँहरूले चाहिँ लानु सक्नुहुन्छ। यहाँ माथि अर्को एकदम ठुलो छ नर्सरी, त्यहाँ झन् अब त्यहाँ चाहिँ सानसानो बिउहरू पाउँछ है, त्यहाँ चाहिँ बिउ लानु सक्नुहुन्छ। यो चाहिँ कुन त के हो, क्याक्टस हो कि के हो, त्यो चाहिँ बुझ्न सकेन मैले।
प्लास्टिकको जस्तो देखिँदो रहेछ। अम्बो दामी हो। उयोहरू त पाउँदैन होला यहाँ।
हामी चाहिँ यहाँ कफी अर्डर गरेर कफी खाँदैछ। यहाँ त सिगरेट एलाउ दिँदैन नि। ल हामी चाहिँ कफी खाइदिने है भाइ। हामी चाहिँ अब बेसी नै घुम्थ्यो है, अब चाहिँ एकछिन अब कफी खाँदै है। मन्टु म्याम्स पनि छ। मन्टु म्याम्स र म चाहिँ आज चाहिँ धेरै निकै घुमिसक्यो। पुजे डाँडाबाट दुर्पिनबाट चाहिँ यहाँ लास्ट भ्यू पोइन्ट अब ए के भन्छ यो भ्यू। यहाँ चाहिँ कफी सफी सबै खाजासाजाहरू सबै बिस्कुटहरू सब पाइदिँदो रहेछ। यहाँ चाहिँ रुख मात्र भने यहाँ चाहिँ सब एउटा फुल कुन चाहिँ फुल हो यो चाहिँ सब जराले भित्रभित्र जरा।
यो त दामी हो नि हौ, हेर न। आउँदा त कफी सकिहाल्यो फेरि।
स्यान्डविच खाइदिँदै हाम्रो चाहिँ अब यहाँ स्यान्डविच अर्डर गरिदिने, चिकन स्यान्डविच दुईजनाको।
खोइ त फलिरहेको रहेछ ऊ।
चिकन स्यान्डविच आएछ।
यो फल्दो रहेछ हेर न यहाँ नाना।
हो। ओके, पाइन भ्यू भन्छ है यहाँ चाहिँ, काली 8 माइलमा पर्छ, 8 माइल। यो चाहिँ अब तल 8 माइलको पेट्रोल पम्पदेखि अलिकति भित्र पसेर उकालो आयो भने भेटिहाल्छ है, यो पाइन भ्यू भन्छ यहाँ चाहिँ। म तपाईँहरूलाई त्यसै कालेबुङ चाहिँ, हाम्रो कालेबुङ चाहिँ यस्तो छ भनेर लिएर यस्तो छ कालेबुङ, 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 यहाँ जे पनि कालेबुङमा चाहिँ फेरि यो चाहिँ कालेबुङ हो खास। अब कालेबुङ भन्ने चाहिँ यस्तो है, अब यो सबैहरूले चाहिँ जति सक्दो यो चाहिँ सेयर गरिदिनु है। कालेबुङमा पनि अब कालेबुङलाई चाहिँ डेभलप गर्नु चाहिँ अब हाम्रै हो, हाम्रै पालो हो। कालेबुङ भनेको चाहिँ अब हाम्रो सानो एउटा मजाको अब एउटा होम टाउन हो है।
कलरदेखि यहाँ माथि अर्कै छ, मुनि अर्कै छ।
तपाईँहरूले अब यो किन्नु यसको बिउहरू किन्नु पनि सक्नुहुन्छ तपाईँहरूले।
म यहाँ
र त आजको लागि चाहिँ यति नै होला भ्लग। अब नेक्स्ट भ्लगमा भेट्ने हो। नेक्स्ट भ्लग चाहिँ अब आफ्नै बाइकमा। अब चाहिँ भिडियो चाहिँ यिनै इन्ड गर्ने है। अब नेक्स्ट भ्लगमा भेट्ने। अब चाहिँ डाइरेक्ट घर गइदिने, ढिलो भइसक्यो, 3 बजिसक्यो। घरमा पनि कोही छैन, अब एक्लै हो भनेको, आमाहरू त छ। ल त अब नेक्स्ट भ्लगमा भेट्ने हो। अब आजको लागि, आजको भ्लगको लागि यति नै। जति सक्दो तपाईँहरूले नयाँहरू छ भने नयाँहरूले चाहिँ अब जति सक्दो सब्सक्राइब गरिदिने, अन्त सेयर गरिदिने, सब्सक्राइब सेयर गरिदिने। तपाईँहरूको सपोर्ट चाहिएको छ मलाई चाहिँ, सपोर्ट चाहिँ एकदम मेन छ। ल त नेक्स्ट भ्लगमा भेट्ने हो। Bye, see you.